ल, देखिराख्नु भएको छ यहाँको संरचनाहरू र यहाँहरू समक्ष हजुरहरूले स्वेच्छाले सहयोग गर्न सक्नुहुन्छ भने यो बुद्ध इयर्स जस्तै 1000 बिग बुद्ध भन्नुभएको छ, यस ठाउँलाई केही सहयोग गर्न चाहनुहुन्छ भने र यहाँको संरचनाको निमित्त अझै सहयोग गर्न चाहनुहुन्छ भने म मेरो कन्ट्याक्ट नम्बर मुनि डिस्क्रिप्सनमा राखिदिन्छु र तपाईँहरूले जति सहयोग गर्नुहुन्छ त्यति नै लिएर म यस ठाउँमा आउनेछु। फेरि पनि म आएर तपाईँहरूलाई यही भिडियो मार्फत उहाँहरूलाई सहयोग हस्तान्तरण गर्ने बाचाका साथ हजुरहरूले यति सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गर्नुका लागि मेरो वाट्सएप नम्बर र मेरो कन्ट्याक्ट नम्बर तल छोडिदिएको छु। धन्यवाद।
एकछिन ल भाइ, यहाँ भाइ।
हजुर हजुर
हङकङमा मैले धेरै बुद्धहरू देखेँ, थाइल्यान्डमा देखेँ।
हजुर हजुर
त्यो म एउटा मामुली मान्छे, अनि मलाई एकदम सोच लाग्यो।
हजुर
म धरान भएको कारणले हाम्रो धरानमा पनि यस्तो एउटा बुद्ध बनाउँदा राम्रो हुन्छ होला, एउटा धार्मिक पर्यटन बनाउनु पर्छ भन्ने मेरो सोचले चाहिँ म लागेको।
हजुर हजुर
अहिले तपाईँलाई करिब करिब 7-8 वर्ष भयो।
हजुर हजुर
अहिले भर्खर म यहाँ प्रदीप मेङ्बोसँग गफ गर्दै थिएँ क्या, पत्रकार उहाँसँग।
ए हजुर हजुर
उहाँले सबै यो पुरा डिटेलहरू लेखेर मलाई पठाएको रहेछ। अहिले हामीले एउटा बुक बनाउँदैछु।
हजुर हजुर।
अनि त्यो डाँडामा चाहिँ हामीले ठुलो बुद्ध चाहिँ पल्लो डाँडा जानुभयो, तपाईँ हेर्नुभयो?
अँ हेरेँ मैले गएँ तर बन्द गरेको रहेछ त्यहाँनिर, त्यही भएर ए यतै छु मैले।
त्यो डाँडामा हामीले 175 फिटको हाइटमा चाहिँ बुद्ध बनाउने, दुई तला चाहिँ तल चाहिँ भवनहरू बनाएर अब आर्थिक जसले 1 लाख रुपियाँ हामीलाई सहयोग गर्छ तिनीहरूको नाममा चाहिँ हामीले 6 इन्चीको धलौटको बुद्ध राखिदिने, राम्रो बुद्ध के उहाँको नाममा।
हजुर हजुर हजुर
त्यो चाहिँ मसिनो बुद्ध चाहिँ 1000वटा हुन्छ, अनि बिग भनेको चाहिँ ठुलो बुद्ध हुन्छ।
हजुर
त्यो सबैको सहयोगले चाहिँ त्यो बुद्ध चाहिँ हामीले बनाउने भनेर चाहिँ योजना गरेको।
हजुर हजुर
म एक्लैले सोच भयो।
हजुर
अनि त्यसले गर्दाखेरि तपाईँलाई मैले भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ त्यो सबै ठाउँहरू चाहिँ रोक्का भएको छ क्या, 0 पोइन्टबाट माथिसम्म सबै रोक्का भइरहेछ त्यो जग्गाको।
ए
अनि त्यसले गर्दा अहिले हामीले निर्माणहरू गरेको छैन, तर हामीले डिपिआरहरू सबै रेडी गर्दैछौँ।
हजुर हजुर
अनि हामीले धेरै प्रचार प्रसार पनि गरेको छैन। अहिले यो सानो बुद्ध चाहिँ यो ठाउँ चाहिँ हामीले के बनाएको भने एउटा धार्मिक स्थल चाहिँ त्यो जमिन चाहिँ हामीले बुद्धका नाममा लिइसकेपछि त्यो ठुलो बुद्ध अब कहिले बन्ने बन्ने, तर अहिले यो सानो बुद्ध भएको कारणले त तपाईँ पनि आउनुभयो त, होइन त, हो कि होइन?
हजुर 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 हो हो हो
यसले चाहिँ अहिले तपाईँ हाम्रो परिचय बनाउँदै जाँदैछ क्या यो बुद्धले चाहिँ।
ए
अहिले त्यहाँ मेरो परिवारहरू दिदीहरू बसेको छ, सबैजना आओस्, उहाँहरूले बुझ्दै जाओस्, धार्मिक सुरु गर्दै जाउँ, त्यहाँदेखि ठुलो बुद्धहरू बन्दै गर्छ।
हजुर हजुर
अब पछि ठुलो बुद्ध बनाउँदाखेरि मान्छेले बुझ्दैन। अहिलेबाट नै यसलाई चाहिँ हामीले धार्मिक एरिया बनाएर चाहिँ लैजाउँ भनेर चाहिँ यो धार्मिक एरिया चाहिँ यति चाहिँ हामीले बनाएको हो। अहिले पनि तपाईँले राम्रो भयो भनिदिनु भयो, त्यो पनि ठुलो कुरो।
हजुर हजुर
हामीले भविष्यमा त बेसरी ठुलो नेपालको ठुलो राम्रो बनाउनु खोजेछु विदेशलाई हेरेर, तर त्यो हामीले त्यो सरकारी पैसा पनि होइन, मेरो व्यक्तिगत पनि होइन, सानो सानो सहयोगले चाहिँ त्यो ठाउँलाई नेपाल सरकारले हामीलाई जमिन दिइसकेको छ, त्यसको योजनाहरू हामीसँग छ।
ए हजुर हजुर
हामी सबैजना मिलेर चाहिँ एउटा नेपालको धार्मिक एरिया बनाउँ भनेर चाहिँ यो बनाएको है। हामीले चाहिँ तपाईँलाई मैले भन्नु पर्दा होइन
ए हस्, एकदम एकदम राम्रो। हजुरले एकदमै राम्रो जानकारी गराउनु भयो। जस्तै अब यहाँ चाहिँ यो संरचना अझै गर्नको निमित्त तपाईँहरूले अब देश विदेशबाट कसैले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग लिनुहुन्छ नि होइन?
लिन्छु नि। हामीले के छ भने 1 लाख रुपियाँ दिनेलाई चाहिँ उहाँको नाममा हामीले एउटा नाम र 6 फिटको धलौटको मूर्ति राखिदिन्छौँ उहाँको नाममा, होइन?
हजुर हजुर हजुर।
कारण हामीले त्यो A4 साइजको 4 भागको एक भाग चाहिँ कसैले 50,000 रुपियाँ दियो भने उसको एउटा फोटो राखिदिन्छौँ हामी। त्यो भित्र चाहिँ ठुलो हाम्रो हल हुन्छ त्यो भित्र, अनि यही पैसाले सहयोग गरेर हामीले त्यो ठुलो निर्माण गर्ने हो।
ए ए हस्, धन्यवाद जानकारीको लागि दाजुलाई धेरै धेरै। नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्कार, मेरो नर्मदा राणा।
नभद्र राणा मगर। हजुर, जस्तै यहाँ चाहिँ हजुर चाहिँ यहाँ कर्मचारी हुनुहुन्छ,
कर्मचारी, यसो रेखदेख गर्ने है यसो।
जस्तै यहाँको संरचना चाहिँ के कसरी भइरहेको छ अहिले?
अब खै त्यो त ठिकै ठिक ठिकै भइरहेछ। अब योजना अब के गर्नुहुन्छ उहाँहरूले, त्यो हामीलाई त त्यो पनि थाहा छैन अब होइन, कसो गर्ने।
हजुर हजुर। यो चाहिँ खास चाहिँ कहाँ कति नम्बर पर्छ? धरानै पर्छ?
हजुर,
धरान 4। जस्तै यहाँको संरचना चाहिँ हाम्रो अहिले कसको मार्फत चलिरहेछ अहिले?
अब हामीलाई त थाहा भएको त यहाँ हुनुहुन्छ होला एउटा प्रदीप थापा होइन, हङकङमा हुनुहुन्छ।
हजुर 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 हजुर
अरू यहाँ प्रदीप शाक्य को को हुनुहुन्छ अरे, उहाँ थुप्रै धरानमा पनि हुनुहुन्छ भन्ने सुनेको।
हजुर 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 हजुर
अब सुन्नु त होइन, आउनु पनि हुन्छ कोही कोही बेला उहाँहरूकै थ्रुबाट होला।
हजुर। जस्तै मेरो यो भिडियो चाहिँ पक्कै पनि हाम्रो यो धरान 4 भनेपछि यो त मेयर हर्क साम्पाङज्यूको एरियामै पर्यो होइन।
हजुर,
जस्तै मेयर हर्क साम्पाङज्यूलाई चाहिँ यहाँ के कतिको दृष्टिकोणमा उहाँले हेर्नु भएको छ?
त्यो त खै राम्रै गरेर हेर्नु भएको छ जस्तो लागेको छ होइन।
हजुर हजुर।
ठिकै छ अब यहाँ अहिले राम्रै हो। त्यो त मलाई त्यो यति थाहा छैन होइन, म पनि भन्दाखेरि धेरै भएको छैन यहाँ आएको, त्यही अहिलेसम्म अहिले बुझ्नु सकेको छुइनँ मैले अब।
हजुर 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 हजुर। ए जस्तै म पनि व्यक्तिगत रूपमा पनि म एउटा बुद्धिस्ट पनि भएकोले अब हाम्रो यहाँको जस्तै अब हर्क साम्पाङज्यूको एरिया 4 नम्बर वडामा पर्ने यो ठाउँलाई चाहिँ मेयर हर्क साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर
यहाँ एउटा यस्तो बुद्धिस्टको एउटा एकदमै राम्रो मूर्ति बनिसकेको छ र यहाँ चाहिँ उहाँले चाहिँ सुम्निमा पारुहाङ साँच सुम्निमा पारुहाङको प्रतिमा बनाउनका निमित्त हङकङ युकेसम्म उहाँले सहयोग मागिरहनु भएको छ भने हाम्रो बुद्धिस्टको लागि पनि केही गर्नुहुन्छ कि भन्ने तपाईँको अपेक्षा छ कि?
हजुर हजुर हजुर, त्यो त अब छ होइन, हेर्नुहुन्छ होला अब होइन, आश त छ।
हजुर हजुर हजुर। जस्तै अहिले यहाँ तपाईँको केही रिक्वेस्ट छ कि उहाँप्रति?
हाम्रो त केही पनि अहिले त के गर्नु र होइन, यति साह्रो थाहा पनि छैन, त्यही हो, बोल्नु पनि राम्रो त्यो छैन होइन, नयाँ नयाँ नै हो हामी पनि, यति साह्रो ज्ञान यहाँको लागि चाहिँ पाएको छुइनौँ है।
हजुर। ए हजुर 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 हजुर। ए हजुर हजुर।
त्यही अब आस्ते आस्ते पाइन्छ होला।
ए ए ए हस्। अनि अहिले यहाँ चाहिँ अब हाम्रो यो सरसफाइ गर्नेहरू जस्तै दिदीहरू दुई तिनजना देखिरहेको छु मैले, उहाँहरूलाई चाहिँ के मन्थली सेलेरी दिनुहुन्छ कि कसरी?
हजुर हजुर, अलिअलि उनीहरूलाई अब दुख बिमार हुँदा यसो होइन, खानापिना लाउनु होइन, अरू अब त्यही हो सहयोग अलिअलि अब उनीहरूलाई परेको बेलामा हामीले दिँदैछौँ।
हजुर। ए ए हजुर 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 हजुर।
महिनावारी पनि अलिअलि खुसी पार्नु पऱ्यो, हिजोआजको समयमा अब को त त्यसो गर्छ र होइन, अलिअलि हुन्छ कि भनेर त गरिदिन्छ, र पनि उनीहरूले पनि सेवा गरिराखेको छ होइन, त्यही हो।
ए हजुर हजुर हजुर। ए हजुर। जस्तै यो हाम्रो तपाईँहरूलाई चाहिँ तलब चाहिँ कसले दिनुहुन्छ?
तलब पनि यो उनीहरूले नै हामीलाई हो त्यस्तै तरिकाले दिन्छ। जस्तो अब
जस्तै खासै यहाँ अब जस्तै तपाईँले अब यहाँबाट तपाईँलाई चाहिँ मेन व्यक्ति को हुनुहुन्छ?
मलाई अहिले त मलाई नै मेरै जिम्मेवारी छ, अन्त मैले नै यताउति दिन्छु उनीहरूलाई, उहाँहरूले पठाइदिनु दिनुहुन्छ होइन, उहाँले यो दिनु ऊ दिनु मिलाउनु भन्नुहुन्छ, अन्त त्यही गरेर म आफै गर्छु।
ए ए ए हजुर। ए हजुर हजुर हजुर। ए ए हस् हुन्छ। जस्तै अब देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा के भन्नु र, अब देश विदेशहरू सबै होइन जनालाई नमस्कार छ मेरो होइन।
हजुर हजुर हजुर
अब यसो हजुरहरूले हेरिदिनु होला यता होइन, अब यसो बुद्धको अब यहाँ अनि अब के हुने कसो गर्ने गर्नुहुन्छ उहाँको योजनाहरू होला, यसो याद हेरिदिनु होला भन्ने चाहिँ।
हजुर हजुर हजुर। ए हस्। जस्तै अब देश विदेशमा रहनुहुने सम्पूर्णमा चाहिँ सकेको सहयोग गरिदिनु होला भन्ने
हजुर, हो, सकेको सहयोग गरिदिनु होला, त्यही हो, अरू के छ र, त्यही हो।
बुद्ध। हस्, धन्यवाद हजुरलाई। हस् हुन्छ।
हस्, बोल्नु पनि।
हेलो हाई नमस्कार दर्शक नमस्ते। आज चाहिँ म तपाईँहरूमाझ यस्तो ठाउँमा लान गइरहेको छु र देखिराख्नु भएको छ हजुरहरूमाझ यहाँनिर यस्तो दृश्य भएको, जस्तै यहाँ चाहिँ गौतम बुद्ध को एउटा तस्बिरहरू यहाँ एकदमै हजुरहरूले देख्न सक्नुहुन्छ। एउटा धर्म गर्ने ठाउँ यहाँ रहेको छ र तपाईँहरू पनि यहाँ ठाउँमा आएर यो ठाउँमा आएर बत्ती बालेर त्यो बत्ती बालेर धर्म गर्न सक्नुहुनेछ। र पक्कै पनि यहाँको हाम्रा आमाहरूलाई पनि म केही कुराहरू सोध्नेछु र हजुरहरू समक्ष यहाँ सोधेको प्रश्नहरू जस्ताको तस्तै हजुरहरू समक्ष प्रस्तुत गर्ने छौँ। र अहिलेको विषयमा देखिराख्नु भएको छ यहाँ चाहिँ यस्तो छन् र यहाँभित्र गएर यहाँनिर चाहिँ एकदमै दर्शन गर्ने ठाउँ रहेको छ र हजुरहरूले आफ्नो केही बत्तीहरू पनि बाल्न सक्नुहुनेछ। र यहाँ यसरी देखिराख्नु भएको छ हजुरहरूलाई बत्तीको विवरणहरू यसरी देखाइरहनु भएको छ र हजुरहरूले यो बत्ती बाल्न सक्नुहुन्छ। र यहाँ चाहिँ ठुलो एउटा गुम्बा र पनि रहेको छ। यहाँ यसरी फुलबारीहरू अनि यहाँनिर गोलमेल गर्ने व्यक्तिहरू पनि थुप्रो देखिरहेको छु मैले। र यहाँहरू समक्ष यो संरचनाहरू चाहिँ कसरी बनिरहेको छन् भन्ने विषयमा म यहाँका एकजना दिदी हुनुहुन्छ, भर्खरै उहाँ दिदीसँग पनि केही कुराकानी गर्नेछौँ। र अहिलेको बसाइमा यहाँहरू समक्ष उहाँहरूको दृश्य देखाउन गइरहेको छौँ। यहाँनिर देखिराख्नु भएको छ हजुरहरूमाझ उहाँहरूले यहाँ यसरी संरचना गरिरहनु भएको छ, देखिराख्नु भएको छ यहाँनिर। र यसरी हजुरहरू समक्ष यहाँनिर यसरी पनि संरचना गरिरहनु भएको छ। र यहाँनिर समक्ष हाम्रो दिदीहरू समक्ष यसरी यस्तो यो संरचना गर्नको लागि हाम्रा बोजूहरू पनि यसरी सरसफाइ गर्दै हुनुहुन्छ। र यहाँको हाम्रो दिदी समक्ष चाहिँ म यहाँ केही कुराहरू चाहिँ म यहाँ संरचनाको बारेमा केही कुराहरू सोध्नेछौँ। र हजुरहरू समक्ष यहाँ देखिराख्नु भएको छ मैले यहाँको यस्तो दृश्य देखिराख्नु भएको छ, यहाँ यस्तो दृश्य रहेको छ। र हजुरहरू समक्ष जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्दै आउनु हार्दिक अनुरोध छ। यो चाहिँ ठ्याक्कै भेलेटार छेउमा रहेको यो ठाउँ रहेको छ। हजुरहरू समक्ष यहाँको संरचनाहरू चाहिँ कसरी बनिरहेको छ, यो ठाउँ कस्तो ठाउँमा पर्छ भन्ने विषयमा चाहिँ म यहाँका एकजना हाम्रा दिदीसँग केही कुराकानी गर्न गइरहेको छु। र पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।